नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको मनोरञ्जन अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ मनोरञ्जन क्षेत्रका पछिल्ला घटनाक्रमको सार संक्षेपतर्फ।
प्रतिष्ठित फिल्म नाइन भन्नु ल फाइभको फर्स्ट लुक पोस्टर रिलिज भएको छ। प्रचार प्रचारको सुरुवाती भन्दै फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको हो। सार्वजनिक दुई पोस्टरमा फिल्मका दुई जोडीलाई फिचरिङ गरिएको छ। प्रेमिल पोस्टरमा अनुभव रेग्मी र सेड्रिना शर्माको जोडी र स्वस्तिका खड्का र अभिषेक नेपालको जोडी देखिएको छ। युवा स्टार अनमोल केसीले देशका चार प्रमुख सहरहरूमा हुने कार्यक्रममा लाइभ प्रस्तुति दिने भएका छन्। शनिबार होटल अन्नपूर्णमा पत्रकार सम्मेलनको आयोजना गर्दै आयोजक मोनिका इन्टरनेसनल ग्रुपले अनमोल साँझ 2018 बारे जानकारी गराएको हो। पत्रकार सम्मेलनमा अनमोल आफै उपस्थित भई कार्यक्रमको उद्देश्य तथा आफ्नो प्रस्तुतिबारे जानकारी दिएका थिए। भाद्र 9 गतेबाट सुरु हुने कार्यक्रमले आन्तरिक पर्यटन प्रवर्धन, कला संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण भूमिका निभाउने तथा नेत्रहीन महिला संघ नेपाललाई सहयोग गर्ने उद्देश्य लिएको छ। चारवटै कार्यक्रममा अनमोलले नृत्य तथा गायन प्रस्तुति दिनेछन्। अभिनेत्री प्रियंका चोपडा हलिउडका केही प्रोजेक्ट सकेर बलिउड फर्कने तयारीमा छिन्। हलिउड फिल्म बेवाच र अमेरिकन टेलिभिजन श्रृङ्खला क्वान्टिको 3 भागमा अभिनय गरेकी प्रियंका पुनः बलिउडमा फर्किन लागेकी हुन्। प्रियंका अब चाँडै नै सलमान खानको मुख्य भूमिका रहने फिल्म भारत र ऋतिक रोशनको मुख्य अभिनय रहने फिल्म क्रिस 4मा देखिनेछिन्। ऐतिहासिक नेपाली चलचित्र नालापानीको छायाङ्कन चितवनको ऐतिहासिक स्थान उपरदाङ गढीमा गरिएको छ। एक सातासम्म उपरदाङ गढीमा छायाङ्कन गरिएको निर्देशक रिमेश अधिकारीले बताए। उपरदाङ गढीको छायाङ्कन सकिँदा चलचित्रको 90% काम र छायाङ्कन सकिने र बाँकी 10% छायाङ्कन राजधानीमा हुनेछ। 2076 सालमा प्रदर्शनको लक्ष्य लिएको सो चलचित्र विभिन्न ऐतिहासिक स्थानमा छायाङ्कन भएको छ। अमेरिकामा खिचिएको पिरती त जिन्दगीमा बोलको गीतको म्युजिक भिडियो सार्वजनिक भएको छ। कृष्ण कार्की र सङ्गीता घिमिरेको अभिनय रहेको म्युजिक भिडियोमा प्रभु भण्डारीको समेत अभिनय रहेको छ। भिडियोमा प्रेम र बिछोड देखाइएको छ। अमर तुम्बाबो सुब्बा र टिका लामिछानेले स्वर भरेको गीतमा सङ्गीत समेत सुब्बाकै सुन्न सकिन्छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।